ओके, 양력과 음력. 양력 भन्यो भने अङ्ग्रेजी पात्रो, उम्न्यक भन्यो भने कोरियन पात्रो, अर्थात् सोलर क्यालेन्डर र लुनार क्यालेन्डर है। सोलर क्यालेन्डर भन्यो भने अङ्ग्रेजी पात्रो र लुनार क्यालेन्डर भन्यो भने उम्न्यक अर्थात् कोरियन पात्रो भनेर भन्छ। यसमा चाहिँ एकचोटि यहाँ हेर्नुहोस्, यहाँ मुख्यतः हामीले यसबाट के चाहिँ बुझ्न सक्नुपर्छ सुरुमै भनेदेखि अहिले विश्वभरि नै हामीले नेपालमा पनि कोरियामा पनि र सबै विश्वका सम्पूर्ण देशहरूमा याङयकको प्रयोग हुन्छ। याङयक भनेको अङ्ग्रेजी पात्रो अनुसार नै हरेक कुराहरू हुने गर्छ। तर आफ्नो देशको छुट्टा छुट्टै पात्रो त हुन्छ, नेपाली पात्रो पनि छ। नेपाली पात्रोमा हामी यो नेपालमा अझ बढी चाहिँ हामी नेपाली पात्रोलाई हेर्छौँ भने अरू देशहरूमा त अङ्ग्रेजी पात्रोलाई सबभन्दा बढी हेर्ने र उसको आफ्नो देशको क्यालेन्डरलाई चाहिँ कम हेर्ने, अर्थात् त्यसमा सानो अङ्कमा लेख्ने गरिन्छ। नेपालमा चाहिँ त्यसको फान्देमा, त्यसको उल्टोमा के गर्ने गरिन्छ त? नेपाली क्यालेन्डरलाई चाहिँ ठुलो सुच्चामा लेखिन्छ, खिन सुच्चामा लेखिन्छ नाल्चाहरू लेख्दाखेरि, र अङ्ग्रेजी पात्रो याङयकको सुच्चा चाहिँ कस्तोमा लेखिन्छ त? छागुन सुच्चामा लेखिन्छ नेपालको चाहिँ। अरू देशमा चाहिँ र कोरियामा चाहिँ त्योभन्दा फान्दे फेन्छ, उल्टोपट्टि छ। हो, के रहेछ एकचोटि हेर्नुहोस् ल। 한국의 달력을 보면, कोरियाको क्यालेन्डरलाई हेर्ने हो भने, 보면 हेऱ्यो भने 큰 숫자와 함께 ठुलो अङ्कसँगै, ठुलो अङ्कसँगै हेर्नुहोस् है, ठुलो अङ्कसँगै सँगै छागुन सानो, छागुन हो सानो, 숫자로 अङ्कले, 숫자로 भनेको अङ्कले, अङ्कले 날짜가 적혀 있는 मिति लेखिएको हो, 적혀 있는 날짜가 मिति 적혀 있는 लेखिएको 것을 कुरालाई, लेखिएको कुरालाई 볼 수 있습니다 देख्न सकिन्छ। हो भनेको कोरियन क्यालेन्डरमा चाहिँ कुनै एउटा यस्तो क्यालेन्डर भयो भने यसमा चाहिँ के हुन्छ त? यहाँनिर 1 लेख्यो भने कोरियन पात्रोको मानौ यहाँ 10 गते त्यो दिन पर्छ भने यसरी 10 पनि लेखिएको हुन्छ। त्यो ठुलो लेखिएको चाहिँ के भयो? त्यो चाहिँ याङयकद्वारा भयो। यो सानो लेखिएको चाहिँ के द्वारा भयो त? उम्न्यकद्वारा लेखिएको हुन्छ भनेर बुझ्न सकिन्छ। त्यस पछाडि 큰 숫자는 ठुलो अङ्कहरू चाहिँ, 숫자는 भनेको अङ्कहरू चाहिँ 양력을, 양력 भनेको अङ्ग्रेजी पात्रोको 기준으로 मापदण्डमा हो, अङ्ग्रेजी पात्रोको मापदण्ड अनुसार 한 날짜이고 भएको मिति हो। हो, अङ्ग्रेजी पात्रो अनुसार भएको मिति ठुलो ठुलो अङ्क अक्षरमा लेखिएको चाहिँ अङ्ग्रेजी पात्रो अनुसार भएको मिति हो। र छागुन 숫자는, छागुन भनेको सानो अङ्क चाहिँ 음력을 기준으로 Korean पात्रोको मापदण्ड अनुसार 한 날짜입니다 लेखिएको मिति हो अर्थात् भएको मिति हो। बुझ्नुभयो? अघि मैले भने जस्तै ठुला ठुला अक्षरहरू चाहिँ अङ्ग्रेजी पात्रो अनुसार भएको मिति हो, अनि साना साना अङ्क त्यसैमा लेखेको सानो अङ्क चाहिँ कस्तो हो रे त? कोरियन पात्रोको मिति अनुसार लेखिएको अङ्क हो भनेर भनिन्छ। अब फेरि हेर्नुहोस् त, 한국에서는 भनेको कोरियामा चाहिँ 양력과 함께 अङ्ग्रेजी पात्रोसँगै 음력을 Korean पात्रो 아직 अझै 사용하기 때문에 प्रयोग गरिएको कारणले 달력에도 क्यालेन्डरमा पनि पात्रोमा पनि 양력과 अङ्ग्रेजी पात्रो र 음력을 Korean पात्रोलाई 함께 표시해 줍니다. एकै ठाउँमा अर्थात् सँगै के गरिन्छ? लेखिन्छ अर्थात् देखाइन्छ, जनाइन्छ वा चिन्ह लगाइन्छ। 표시하다 भने त्यही हो नि त। हो, के गरिन्छ त? त्यो अझै पनि दुवैको प्रयोग भइराखेको भएको कारणले एकै ठाउँमा दुवै सुच्चाहरूलाई 볼 수 있습니다 भनेको यो के गर्न सकिन्छ? देखाइन सकिन्छ अर्थात् देख्न सकिन्छ। 자, 지금은 हेर्नुहोस् त, 회사나 학교, 회사 भनेको कम्पनी वा 학교 भनेको विद्यालय, कम्पनी वा विद्यालय, 정부 기관 सरकारी संस्थाहरू, 정부 기관 भनेको सरकारी संस्था, 등의 आदिको 일정은 कार्यतालिका, 일정 भनेको के हो? कार्यतालिका चाहिँ 모두 सबै 양력을 अङ्ग्रेजी पात्रो 기준으로 मापदण्ड अनुसार 합니다 गरिन्छ। के बुझ्नुभयो भनेको कोरियाको सरकारी संस्थानहरूमा, विद्यालय र कम्पनी आदिहरूमा के हुँदो रहेछ त? अङ्ग्रेजी पात्रो अनुसार नै कामहरू गरिरहेछ, सेड्युल बनाउँदाखेरि त्यस अनुसार बनाउँदो रहेछ भन्ने कुरा यसद्वारा बुझ्न सकिन्छ। 광복절이나, 광복절 भनेको हो मुक्ति दिवस, स्वतन्त्रता दिवस हो। 광복절이나 मुक्ति दिवस अथवा स्वतन्त्रता दिवस वा 한글날, 한글날 भनेको कोरियन वर्ण दिवस, कोरियन वर्ण दिवस 등 आदि 국영일이나 राष्ट्रिय पर्वहरू, राष्ट्रिय बिदाका दिनहरू वा 법정 공휴일도 कानुनी बिदाका दिनहरू पनि 양력이 기준입니다. अङ्ग्रेजी पात्रो अनुसारकै मापदण्डमा हुन्छ। 그러나 तर हो, अगाडि के भन्यो यसले? यो 광복절, 법정 공휴일 등을 양력으로 하지만 भनेको हो। के भनेको रे भन्नुहोस् त? 광복절, 한글날, 법정 공휴일 등을 भनेको मुक्ति दिवस अथवा स्वतन्त्रता दिवस, कोरियन वर्ण दिवस र सार्वजनिक बिदाका दिनहरू चाहिँ, अर्थात् के को बिदाको दिन रे त? कानुनी बिदाका दिनहरू चाहिँ 양력 기준으로 하지만 양력को मापदण्ड अनुसार अर्थात् अङ्ग्रेजी पात्रोको मापदण्ड अनुसार भए तापनि, यहाँनिर 그러나 भनेको मतलब त्यो अगाडिको त्यो भए तापनि अर्थात् तर हो। 전통 명절인 परम्परागत, 전통 भनेको परम्परागत 명절인 चाडपर्वहरू चाहिँ कुन कुन त? 설날이나 추석은, 설날 भन्यो भने कोरियन नयाँ वर्ष र अथवा के त 추석 कोरियन दसैँ चाहिँ 음력을 기준으로 음력को मापदण्ड अनुसार, 음력 भनेको कोरियन पात्रोको मापदण्ड अनुसार 합니다 गरिन्छ। भने के बुझ्नु पर्ने छ यसबाट चाहिँ भन्नुहोस् त? यो 정부 기관हरूको 일정हरू हो, त्यसभन्दा पछाडि 광복절, 한글날 또는 법정 공휴일 등을 양력으로 해도 यिनीहरू चाहिँ 양력द्वारा गरिएको भए तापनि के हुँदो रहेछ फेरि? 전통 명절 등을, 전통 명절 परम्परागत पर्व आदिहरू चाहिँ 음력 기준으로 합니다. के गरिन्छ? 음력को 기준 अनुसार, मापदण्ड अनुसार गरिन्छ भनेर बुझ्न सकिने यसमा। त्यस पछाडि 그래서 त्यसैले हेर्नुहोस् है, 그래서 त्यसैले 한국에는 कोरियामा चाहिँ 양력 1월 1일과 양력को 1월 1일 बुझ्नुभयो? कोरियामा चाहिँ अङ्ग्रेजी पात्रोको पहिलो महिनाको 1 गते हो, पहिलो महिनाको 1 गते सँगै 음력 1월 1일 हो, 음력 कोरियन पात्रोको पनि फेरि एक महिनाको 1 गते चाहिँ 새해, 새해 भनेको नयाँ वर्ष, 새해 भनेको नयाँ वर्षको 첫날이 पहिलो दिन, 첫날이 भनेको पहिलो दिन, 두 번 있습니다 दुई पटक छ भन्छ। नेपालमा पनि छ नि त। हामी डिसेम्बर 1लाई के मान्छौँ? अङ्ग्रेजी पात्रो अनुसार नयाँ वर्ष मान्छौँ। वैशाख 1 गतेलाई पनि फेरि हामी के मान्छौँ? नेपाली पात्रो अनुसार नयाँ वर्ष भनेर मान्छौँ। भनेपछि 똑같게 त्यसै गरी एउटै गरी के रहेछ त? 한국에도 कोरियामा पनि के रहेछ त? 음력 1월 1일이나 음력को एक महिनाको 1 गते र अर्को के रहेछ त? 양력 1월 1일은 양력को 1 महिनाको 1 गते 새해 첫날로 त्यो वर्षको नयाँ वर्षको पहिलो दिनको रूपमा चाहिँ 두 번 있습니다. 두 번 기념합니다. दुई पटक के गरिन्छ त? स्मरण गर्ने गरिन्छ भनेर भन्छ यसले। 그리고 त्यति मात्रै हो त? अनि 그리고 भनेको अनि भनेको अगाडिसँगै फेरि के भयो त? समान भएर हामीले त्यही भन्छौँ होइन, अगाडिको वाक्यलाई फेरि समान गरेर निरन्तरता दिनको लागि 그리고को प्रयोग गरिन्छ वा गोको प्रयोग गरिन्छ यदि कन्जक्सनको रूपमा प्रयोग गर्ने हो भने भन्छौँ नि हामी होइन। त्यसै अनुसार के रहेछ त? 그리고 अनि 개인의 종교가 존중되는, हामीले अगाडि नि, अगाडि होइन पछाडि पढ्छौँ हामी, यो 13 लेसनमा होला। हामीले 한국인의 종교 भनेर 13 लेसनमा पढ्नुपर्छ है। कोरियनहरूको धर्म भनेर हामी 13 लेसनमा पढ्ने पढ्छौँ। त्यहाँनिर खेइन छङ चाहिँ के छ त? 종교, 개인의 종교 भनेको व्यक्तिगत धर्म, व्यक्ति व्यक्तिको धर्म। जस्तै नेपालमा पनि के छ त? 개인의 종교 छ नि अहिले हो। पहिला थियो त? थिएन। पहिला चाहिँ के थियो त? खुक्काए 종교 थियो। खुक्काए 종교 भन्यो भने राज्यले एउटा धर्म तोकिदिन्थ्यो, त्यहाँका सबै नागरिकहरूले त्यही धर्मलाई राष्ट्रिय धर्म भन्नु पर्थ्यो। अहिले राष्ट्रिय धर्म कुनै छ त? हुँदैन। जहाँ चाहिँ के हुन्छ? 타 종교를 존경 받는 나라 있으면 हो, 타 종교 बहुधर्मलाई के गर्ने? 존경 받는 सम्मान पाउने नारा 있으면 देश भयो भनेदेखि चाहिँ 그 나라의 개인 종교를 त्यो देशमा चाहिँ 개인 종교 व्यक्तिगत धर्मलाई पनि के हुन्छ? 존중됩니다 सम्मान गरिन्छ भन्ने कुरालाई बुझ्नुपर्छ। त्यो हामी 13 लेसनमा पढ्छौँ। अहिले यहाँ चाहिँ के रहेछ हेर्नुहोस् त, 개인의 종교가 व्यक्तिगत धर्म, व्यक्तिगत धर्मलाई चाहिँ 존중되는 सम्मान गर्ने, सम्मान भएको हो, सम्मान भएको 한국에서는 कोरियामा चाहिँ येसुनिम과 येसुनिम र येसुनिम भनेको भगवान येसु, प्रभु येसु है, येसुनिम र फुछनिम, फुछनिम भनेको भगवान गौतम बुद्धको थानसेङ इरी, थानसेङ भने के? जन्म, छुलसेङ भने के? जन्म हो, थियानान भने के? जन्मिएको दिन। यी सबै के हुन् त? फिसिदान मालहरू हुन् नि होइन त। भनेपछि के रहेछ त? कसको रे त? येसुनिमग्वा येसुनिम र फुछनिमी, फुछनिमको के त? थानसेङ इरी जन्मिएको दिन 모두 सबै भनेको उतातिर येसुनिमको जन्मिएको दिन पनि र खुछनिमको जन्मिएको दिन दुवै के हुन्छ? 공휴일인데 सार्वजनिक बिदाको दिन भएकोले, बुझ्नुभयो, भएकोले 공휴일인데 सार्वजनिक बिदाको दिन भएकोले 예수님의 탄생일인 येसुको, भगवान येसुको जन्मको दिन क्रिसमस, क्रिसमस कहिले हुन्छ? हो, 12월 25일 अस्ति भर्खर हामीले मनाएको होइन त? हो, के रहेछ? 12 महिनाको 25 गते 12월 25일은 양력을 기준으로 अङ्ग्रेजी पात्रको मापदण्ड अनुसार र 부처님의 탄생일, 부처님को गौतम बुद्धको अर्थात् भगवान गौतम बुद्धको थानसेङ जन्मिएको दिन, जन्मदिन चाहिँ सावल फारिल, सावल फारिल भनेको हो चौथो महिनाको 8 गते। तर कुन अनुसार? यो याङ्यक अनुसार हो? होइन, के अनुसार? उम्न्यक अनुसार, कोरियन पात्र अनुसार सावल फारिलुन उम्न्यकुल खिजुनुरो खिन्यमाम्निदा, उम्न्यकको के अनुसार? मापदण्डको आधारमा स्मरण गरिन्छ, सम्झना गरिन्छ भनेको के बुझ्नुपर्ने छ त? येसुनिम चाहिँ अब उतातिर जन्मेको भएको कारणले त्यो पहिलादेखिबाट के अनुसार आयो? अङ्ग्रेजी पात्र अनुसार आयो, त्यही अनुसार मनाउँदै आइयो। अनि फुछनिमलाई चाहिँ उनीहरूले जन्मियो त नेपालमा जन्मिनु भएको गौतम बुद्ध हो, र पनि उनीहरूको पुरानो धर्म, सबभन्दा पहिलो धर्म कोरियाको पनि हो, जो हाम्रो देशमा हामी हिन्दू धर्म पुरानो धर्मलाई भने जस्तै उनीहरूले पनि उनीहरूको देशमा चाहिँ गएको पहिलो धर्म के हो त? यो चाहिँ बुद्ध धर्म हो। उनीहरूले त्यो भएको कारण त्यसलाई चाहिँ उनीहरूको आफ्नो क्यालेन्डर अनुसार अर्थात् उम्न्यक अनुसार नै सावल फारिललाई उनीहरूले के गर्छन् त? सक्का थानसिन इल्लो छन्हानुन्नाल, सक्का थानसिन भने के हो? हो, सक्का थानसिन इल भनेर हामीले पढाएको थियो होइन?
त्यो भनेको बुद्ध जयन्ती। बुद्ध जयन्ती भनेको के? बुद्ध जन्मेको दिन हो नि त। कहिले जन्मिएको हो? कहिले जन्मिएको? उम्न्यक सावल फारिल हो, फेरि याङन्यक होइन, के को? उम्न्यकको सावल फारिल। उम्न्यक 4 महिनाको 8 गते जन्मिएको दिनलाई चाहिँ उम्न्यक अनुसार, येसुनिमको चाहिँ याङन्यक अनुसार 12월को 25일 भनेर छङ्हानन नाल्लो के गरिन्छ त? खियक हाम्निदा, खिन्यम हाम्निदा, स्मरण गरिन्छ भनेर भनेको छ। ल, यो अहिले यसको बारेमा पनि म भनौँला, यहाँ एकचोटि हेर्नुहोस् के रहेछ त यसमा चाहिँ, हेर्नुहोस् त। अब यहाँनिर केही महत्त्वपूर्ण कुरा छ है, यो नेपालमा पनि तिमीहरूले नि भोगिराखेको कुरा आउँछ। अब यहाँनिर चाहिँ सेङ्गिरे खेमुएदो, सेङ्गिल भनेको जन्मदिनको अवस्थामा पनि, जन्मदिनको अवस्थामा। अब चाहिँ हेर्नुहोस् है, कसको जन्मदिन? अघिको भगवान गौतम बुद्धको हो या येसुनिमको हो? होइन, 다 사람, 한국의 사람 हो, 다 한국의 사람, 다 한국인들은 सबै कोरियनहरूको सेङ्गिरे खेङ्गुएदो जन्मदिनको अवस्थामा पनि याङन्यक खिजुनुरो अङ्ग्रेजी पात्रोको मापदण्ड अनुसार हानन सारामी इक्को गर्ने मान्छेहरू छन् र उम्न्यक खिजुनुरो र कोरियन पात्रोको मापदण्ड अनुसार हानन गर्ने सारामी सुम्निदा मान्छेहरू पनि छन् भनेको हामी पनि जस्तै अब सामोल फारिल मेरो जन्मदिन हो, जहिले अघिल्लो दिन आउँछ, किनकि यो बैंक स्याङ्क यताउति सबै अहिले पनि ब्याङ्कहरूमा चाहिँ हाम्रो देशमा पनि इङ्ग्लिस पात्रो अनुसार चल्छ हो। उनीहरूले चाहिँ मेरो जन्मदिनभन्दा अघिल्लो दिन नै मलाई चाहिँ ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे भनेर आउँछ हो। कोरियामा पनि त्यस्तै। यसरी दुईटा मापदण्ड अनुसार मान्ने भएपछि उम्न्यक अनुसार उसले आफ्नो डेट मानिए तापनि तर याङयक अनुसार नै उनीहरूलाई पनि के गर्छ, त्यसरी म्यासेज आउँछ भन्ने कुरा यहाँ तल जनाउँछ यसले हो। हेर्नु, दुइटै अनुसार मान्छन् मान्न चाहिँ हो, तर के रहेछ इरखे यसरी याङन्यक वा उम्न्यकी, हेर्नुहोस् है, याङन्यक र उम्न्यक भनेको कोरियन अङ्ग्रेजी पात्रो र कोरियन पात्रो 함께 쓰이고 있어서 सँगसँगै, 함께 भनेको सँगसँगै 쓰이고 있어서 प्रयोग गरिएको भएर चिन्छा के भन्यो वास्तविक, चिन्छा भनेको साँच्चीकै वा वास्तविक, वास्तविक सेङ्गिरी, सेङ्गिल भनेको जन्मदिन आनिन्नारे नभएको दिन चाहिँ हो, वास्तविक उसको जन्मदिन नभएको दिनमा पनि के रहेछ फेक्वा जमिना डिपार्टमेन्टल स्टोर वा फ्यङोन अस्पताल दुमुरो आदि बुथ, दुमुरो बुथ आदि देखिबाट हो, आदि देखिबाट खोगेक्निम सेङ्गिल छुक्का हाम्निदा, कस्टमरज्यू तपाईलाई जन्मदिनको शुभकामना छ भनेर हो रानुन भन्ने मुन्जारुल फान्नन म्यासेज प्राप्त गर्ने हेपनिङ इरनागिदो हाम्निदा, खुसियाली प्राप्त पनि हुन सक्छ हो। हेपनिङ भनेको ह्यापिनिङ भने हो यो हो, ह्यापिनिङ बुझ्नुभयो, यो अङ्ग्रेजी वर्डबाट आएको यो हेपनिङ भनेको ह्यापिनिङ हुने कुरा चाहिँ हो, त्यस्तो खालको अवस्था पनि आउँछ भनेको बुझ्नुभयो। त्यस्तो खालको अवस्था पनि के हुन्छ त देखा पर्छ वा आउँछ, बुझ्नुभयो के हुँदो रहेछ त। दुईटा नाल्चाद्वारा लेखेपछि एकचोटि हेर्नुहोस् ल, कोही मान्छेले यो के अनुसार लेखेको छ यहाँ भन्नुहोस् त, यो याङन्यक अनुसार छ। अब यसैमा मानौ यहाँनिर चाहिँ 13 थियो होला, यो 14 थियो होला, यो 15 थियो होला, यो 16 थियो होला, यसरी 17, यसरी सानो अक्षरमा लेख्यो नि त, लेख्नु त होइन। तर लेख्दाखेरि उसको चाहिँ यो 16 थियो हो, उनीहरूले लेख्दा चाहिँ अझ यसरी भन्दा नि यसरी लेख्छन् उनीहरूको चाहिँ। फेरि यहाँ हेर्नुहोस् है, यहीँ लेखेको रहेछ इरोल इरिल, यसरी उनीहरूले चाहिँ कसरी लेख्छन् त सानोमा महिनासहित लेख्छन् कि नत्र थाहा हुन्न नि त हो। यो चाहिँ 1 महिनाको 1 गते हो भनेर लेखे उनीहरूले। अब यहाँनिर 1 2 यसरी यसरी उनीहरूले लेख्दै जान्छन् के हो। यसरी लेख्दै गएपछि 1 3 1 4 यसरी सानो अक्षरमा लेख्दै लेख्दै जान्छन्। मानौ कोही मान्छेको जन्मदिन चाहिँ 1/6 थियो, यी मानौ के थियो? 1/6 थियो। 1/6 त कोरियन पात्रो अनुसार 1/6 चाहिँ फेब्रुअरीको 15 मा पर्छ भन्ने कुरा हुँदैन नि त, हुन्छ त? हुँदैन नि। नभइसके पछाडि उसले जन्मिएको फेब्रुअरी 15 मा थियो, तर अर्को साल त फेब्रुअरी 15 मा परेन हो। नपरिसकेपछि तर उसलाई त फेब्रुअरी 15 मै उसको जन्मदिन हो भनेर म्यासेजहरू आउँछ नि त। हो, आउँदाखेरि उसको जन्मदिन चाहिँ त्यो 15 फेब्रुअरी होइन, त्यो महिना चाहिँ अथवा त्यो साल चाहिँ, तर पनि उसलाई त्यस्तो खालको ह्याप्पिनिङ मोमेन्टहरू पनि आइपर्छ भनेर यो कुराले भनेको छ कि, बुझ्नुभयो? त्यो नेपालमा नि हुन्छ नि, तपाईँहरूले नि याद गर्नुभएको छ नि होइन? कहिले काहीँ चाहिँ अब आफ्नो कहिले हो थाहै भइराखेको हुँदैन, अनि ह्याप्पी बर्थडे भनेर आइदिन्छ। बर्थडे त कहिले गइसकेको हुन्छ, कहिले आउनेवाला हुन्छ, जहिले पनि त्यस्तो हुन्छ नि होइन? कहिले गइसकेको हुन्छ, हिजो बर्थडे मनाइसक्यो, आज आउँछ। फेसबुकको तिमीहरूलाई म्यासेज त्यसरी आउँछ होला नि, फेसबुक एउटा हाले हुन्छ अनि आज टुडे is the फलानुस बर्थडे भनेर आउँछ, अनि त्यसमा लेख्नु परिहाल्यो फलानु बर्थडे भनेपछि, अनि उसले ह्याप्पी बर्थडे भनेर हाल्यो, मेरो आज होइन नि, मेरो त हिजो थियो अथवा मेरो त भोलि हो नि, तर ठिकै छ गरिहाल्यो होइन। त्यस्तो चाहिँ केले गर्दा हुन्छ त? याङन्यक अनुसार नै अहिले विश्वभरिका अधिकांश कुराहरू चल्ने हुँदाखेरि आफ्नो देशको क्यालेन्डर अनुसार गरिएका मोमेन्टहरू चाहिँ के हुन सक्छन्? तिनीहरू चाहिँ वास्तविक नाल्चामा नआउन सक्छ भनेको हो, बुझ्नुभयो? अनि यो क्यालेन्डर बनाउँदा चाहिँ के अनुसार बनाइन्छ थाहा छ होला नि तपाईँलाई? देशान्तर र अक्षांशहरूलाई चाहिँ हेरेर त्यसको आधारमा बनाउने हो नि त। यो त्यत्तिकै बनाउने, ए लेखिदियो यति गते लेखिदियो भन्ने होइन। अनि त्यो यहाँ बसेर हेरेको हो र अमेरिकामा बसेर हेरेको एउटै हुन्छ त? उसको अनुसार बनाउँछ अनि यो अनुसार बन्छ क्या हाम्रो चाहिँ। अनि त्यो मापन गर्ने क्रममा फरक भइ नै हाल्छ, केही न केही फरक भइ नै हाल्छ। त्यो भएको कारणले गर्दाखेरि नै के हुने हो त? यो क्यालेन्डरको फरक हुने हो। अब यो याङन्यक चाहिँ कहाँबाट बन्छ? बेलायतबाट बन्छ के। यसको मुख्य ओरिजिन भनेको बेलायत हो, जो पश्चिमतिर पर्छ। अनि उम्न्यक चाहिँ कोरिया पूर्वको सबभन्दा पल्ला छेउमा छ भनेपछि अनि अटोमेटिक रूपमा डिफ्रेन्ट हुने भयो नि त, फरक फरक त हुने भयो नि त। भनेपछि वैज्ञानिक आधारमा पनि यो के हुन्छ त? फरक हुनुपर्ने भएको कारणले गर्दाखेरि नै के हुन्छ, यसरी आउँछ भनेको छ। यो दुवैवटा क्यालेन्डरको बारेमा तपाईँहरूले जान्नुपर्छ हो, उम्न्यक र के को बारेमा? याङन्यकको बारेमा। तपाईँहरूले यो बुझ्नुभयो कि भएन भन्ने कुरा होला। हेर्नुहोस्, के गर्नु पर्यो तपाईँले? 확인해요 रे, सेल्फ एसेसमेन्ट गर्नु पर्यो तपाईँले हो। के भनेको छ हेर्नुहोस् त, 요일을 묻고 대답할 수 있다। अब तपाईँहरूले बारलाई सोधेर जवाब दिन सक्नु पर्यो। 오늘은 무슨 요일입니까 भन्यो भने 일요일입니다 भन्न सक्छ तिमीहरूले फेरि, हो त? हो हो भन्यो त्यसले। आज के बार हो? हो, 오늘은 목요일입니다 हो। अनि 생일이 무슨 요일입니까? 생일 कुन बार हो भन्यो भने कहिले हो त? कुन बार हो? ऊ त्यहाँ ऊ सुयोइल, अर्कोको 일요일 होला। कहिलेकाहीँ त सातवटा बारभन्दा बाहेक पनि हुन्छ होला नि, हुन्छ त? त्यो त हुनु भएन नि, हुन्छ त? किनकि शनिबार छ कि चाहिँ आइतबार आइहाल्छ, अनि कहाँबाट बाहिर आउने भयो? आउँछ त? आउँदैन। त्यसो भएर यसरी बारहरू चाहिँ सोधेर के गर्न सक्नुपर्छ अरे त? जवाफ दिन सक्नुपर्छ। दोस्रो, 날짜를 묻고 답할 수 있습니다। 날짜 भने के? मितिहरू सोधेर 답할 수 있습니다। जवाफ दिन सकिन्छ, सक्नुपर्छ, सक्नुपर्छ है। अब हेर्नुहोस्, 과거에 일에 대해 말할 수 있다। 과거에, 과거 भने के? पास्टको, विगतको कुराहरूको बारेमा के गर्न सकिन्छ त? के कामको बारेमा जवाफ दिन सक्नुपर्छ अथवा कुरा गर्न सक्नुपर्छ। 과거 हामीले अस्ति पढेनौँ, आत अत यत हेत वत लल्लात लल्लत भनेर त्यसको युजेसहरू भन्यौँ नि, के हुँदा के हुने, के हुँदा के हुने। जस्तै 저는 어제 고향에 갈 겁니다 भनेर पाइन्छ। म हिजो गाउँमा जानेछु भनेर हुन्छ। के भन्नु पर्यो? 저는 어제 고향에 갔습니다। म हिजो गाउँमा गएको थिएँ। ल थिएँ छन् हो, त्यो बन्द गर।